छोटो व्यावसायिक विश्रामपछि पुनः कार्यक्रम समृद्ध समाजमा हार्दिक स्वागत गर्न चाहन्छु र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वेद विज्ञ हाम्रो प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे सर र उहाँसँग हामीले संवाद गरिरहेका थियौँ। ज्योतिष सम्बन्धी विषयलाई हामीले लिएर संवाद गरिरहेका छौँ र अझ हामीले यो जोड्ने हाम्रो जमर्को गरिरहेका छौँ। यो ज्योतिष विज्ञान सम्बन्धी अघि हामीले थोरै कुराहरू गऱ्यौँ सर। यो ज्योतिष विज्ञान सम्बन्धीको यो अलिकति सार रूपमा, मूलभूत रूपमा चाहिँ यसको अर्थ चाहिँ जनजनले बुझ्ने भाषामा चाहिँ के हो त?
धन्यवाद। अब हामी ज्योतिषको पृष्ठभूमिपछि ज्योतिषमा प्रवेश गर्छौँ। यसमा हामीले अघि भने जस्तै यो वेदको अर्थ ज्ञान गर्नको लागि, यज्ञ याजन गर्नको लागि, समय थाहा पाउनको लागि, शुद्ध समय थाहा पाउनको लागि ज्योतिषको अध्ययन गर्नुपर्ने हुन्छ, जुन वेदाङ्ग हो।
यस।
त्यो ज्योतिषको आविर्भाव सुरुमा कसरी भएछ त भन्दा यज्ञ यागादि गर्नको लागि, शुद्ध काल निर्धारण गर्नको लागि ज्योतिषको प्रादुर्भाव भएछ, पहिलो थाहा पाउनुपर्ने कुरा है।
यस, प्रादुर्भाव
अनि पछि गएर के भयो भन्दा ओहो, यो अध्येताहरूको वृद्धि हुँदै अब त्यतिखेर यति भएपछि पुगिहाल्यो भन्ने भयो, धेरै अपेक्षा थिएन, साधनामा अपेक्षा थिएन, आनन्द अरू धेरै रमक झमक मतलब थिएन।
पुगिहाल्यो।
अनि पछि गएर अलिकति अध्येताहरूको स्वरूप परिवर्तन भयो, नयाँ खालको चिन्तन पनि त्यहाँ चिन्तकहरूको पनि चाहिँ प्रवेश भयो। अनि उनीहरूले यो ग्रहहरू पिण्डहरू कस्ता हुन्छन् हेर्ने इच्छा जागृत भयो होइन, र त्यसको अध्ययन सुरु भयो।
यस।
अध्ययन सुरु भएपछि ल फलानु ग्रह यति टाढा यति नजिक, यो यस्तो आकृतिको, यतिको ठुलो यति सानो आदि इत्यादि कुराहरू हेर्ने, ओहो यस्तो रहेछ ग्रह भन्ने हेरेर दङ्ग पर्ने, आनन्द मान्ने, यो खालको चाहिँ यो दोस्रो चरणमा यसरी ज्योतिषको चाहिँ अध्ययन विकसित हुँदै गयो। अब तेस्रो चरणमा आएपछि के चाहिँ चिन्तन आयो भने जब हामीले यज्ञमा शुद्ध समय चाहिन्छ र शुद्ध समयमा गरेको कर्म सफल हुन्छ भनेपछि त त्यसको फल त अरू मानिसमा, अरू प्राणीमा, पृथ्वीमा पनि पर्छ नि त भनेर त्यो किसिमको अध्ययन हुन थाल्यो।
पर्छ।
त्यो किसिमको अध्ययन हुन थालेपछि अनि त्यो विकासक्रमसँगै अध्ययन हुन थालेपछि अनि यो चाहिँ फलित ज्योतिषको रूपमा अहिले बजारमा जुन धेरैभन्दा धेरै सङ्ख्यामा ज्योतिष भन्ने बित्तिकै फल बताउने, ज्योतिष भनेर जुन बुझ्ने प्रचलन आयो, यो चाहिँ पृथ्वीवासीलाई सबैलाई ज्योतिषको प्रभाव कसरी पर्छ त भन्ने विषयमा अध्ययन सुरु भयो मानव जीवनमा।
विकासक्रम, समयको विकासक्रमसँगै। मानव जीवनको लागि
त्यसरी अध्ययन सुरु हुँदाखेरि चाहिँ त्यो पिण्ड हेर्ने अध्ययनकर्ताको टोली र अनि यता त्यसको फलको प्रभाव अध्ययन गर्ने टोलीको बिचमा दुइटैको बराबर चाहिँ
सङ्गम भयो।
सङ्गम भयो, चल्यो अध्ययन। त्यो उर्वर काल थियो।
उर्वर काल थियो। यस।
जति बेला
यो कुन कालमा थियो? जस्तै तपाईँको चार युग हुन्छ, यो कुन कुन युगदेखि सुरु हुँदै आएको?
यस्तो हुन्छ, यो चार युग भन्दा नि यस्तो हुन्छ, यो के छ भने यो चार युग त एकदम सानो चिज हो अहिले होइन, त्योभन्दा ठुलो ठुलो कुराहरू हुन्छन् होइन।
ए।
त्यसो हुनाले अब यो चाहिँ त्यो उर्वर काल भनेको जहाँ यज्ञको बारेमा पनि ज्योतिषको अध्ययन हुन्छ, जहाँ आकाशको पनि अध्ययन हुन्छ र जहाँ त्यसको फल प्रकाशको बारेमा पनि अध्ययन हुन्छ। यो त्रिवेणीको रूपमा चाहिँ अत्यन्त विकसित रूपमा रह्यो। जति बेला हामीले यो जग्गा जमिन नाप जाँच आदिदेखि लिएर अनि यो आकाश मापन गर्ने कुन दिशा कता हो होइन, जस्तै हामीले हवाईजहाज आदि मा दिशा निर्धारण गर्नु पऱ्यो भने यो ज्योतिषको आधार हो होइन। समुद्रमा तपाईँको चाहिँ कुन दिशा कता हो भनेर हेर्नु पऱ्यो भने त्यो ज्योतिषको आधार हो, तारा हेरेर। यो सबै कामहरू चाहिँ ज्योतिषीय आधारमा भइरह्यो। अब पछिल्लो
भनेपछि यो ग्रहहरूको तपाईँको गणना अनुसार तपाईँको यो सबै ज्योतिषमा आउने हो।
ज्योतिषमा सबै जो कुन तारा कहाँ छ, त्यो तारा कुन दिशामा हुन्छ, अनि त्यो तारा कहाँ छ त्यो अनुसार दिशा पत्ता लगाउँछ, दिशा पत्ता लगाउँछ।
यस।
हो, यसरी चाहिँ यो त्रिवेणीको रूपमा अध्ययन हुँदै जाँदाखेरिमा चाहिँ पछिल्लो समयमा के भयो भने यही ज्योतिषलाई लगायतका हाम्रा सनातन परम्पराका 14 विद्याको आश्रय लिएर अनि विज्ञानको आविष्कार भयो। हामीले चाहिँ सैद्धान्तिक रूपमा मात्रै पढ्यौँ र त्यसलाई आवश्यक व्यक्तिले मात्रै त्यसको प्रयोग जान्यो, अरू उपभोक्ता मात्रै भइयो।
पऱ्यौँ। यस।
र उनीहरूले त्यसैलाई चाहिँ प्रयोगात्मक रूपमा चाहिँ मेसिनको रूपमा होइन आविष्कार गरेर हेर्न थालेपछि अनि त्यो अब मान्छे ओहो त्यो त हेर्न लालायत भयो नि त होइन।
लालायत हुँदै गयो।
यो सैद्धान्तिक कुरा मात्रै त देखिँदैन, त्यो सिद्धान्तलाई व्यवहारमा प्रयोग गरेको हेर्न पाउँदा त मान्छे त लालायत भयो नि त, प्रयोगशाला भयो, उता आकर्षित भयो मान्छे।
त्यही त, प्रयोगशाला भयो त्यो। यस।
अनि उता आकर्षित मान्छे बिस्तारै विज्ञानतिर ढल्किन थाल्यो। अनि यताको चाहिँ के भयो, सुसुप्त हुन थाल्यो।
सुसुप्त हुन थाल्यो।
अनि अध्ययनको क्रम बिस्तारै शिथिल हुन थाल्यो।
हुनुपर्ने चाहिँ अध्ययनको क्रम बढाएर त्यता गरेको चाहिँ प्रयोग चाहिँ हामीले पनि प्रयोग गर्नुपर्ने होइन।
पर्ने।
तर त्यो चाहिँ नभएर उनीहरूले जसले प्रयोग गरेका छन् अब त्यो पछिल्लो पिँढी, अहिले यो चाहिँ 200-300 वर्षको मात्रै कुरा भयो होइन। अब यो पछिल्लो समयमा चाहिँ अब प्रयोगतिर बढी आकर्षित भएपछि अब बिस्तारै हाम्रो अध्ययनको क्रम के भयो, शिथिल हुँदै गयो।
शिथिल हुँदै गयो।
अब हो यही क्रममा चाहिँ पछिल्लो समय के भयो भन्दाखेरि चाहिँ तपाईँले जुन 2028 सालको कुरो उठाउनुभयो त्यो चाहिँ त्यसरी शिथिल त भइसकेकै थियो होइन।
हजुर।
त्यही क्रममा चाहिँ के पनि लाग्यो भने अब यो संस्कृतको अलिकति पृष्ठभूमि रहँदासम्म अब हाम्रा जस्ता देशहरू त समृद्ध हुन्छन्, पारिवारिक रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा पनि अनि प्रबल हुन्छन्।
यस। भाषिक रूपमा, सांस्कृतिक रूपमा
जबसम्म पारिवारिक, सांस्कृतिक र भाषिक रूपमा व्यक्ति सबल हुन्छ तबसम्म चाहिँ कसैले पनि हान्न सक्दैन होइन।
देश रहन्छ।
त्यसो हुनाले अब यसलाई कसरी शिथिल बनाउने भन्ने पक्षमा केही प्रोपोगन्डा सुरु हुँदाखेरिमा चाहिँ ए तिमीहरू कहाँ त्यस्तो चाहिँ उहिले कुरा पढेपछि अहिले आधुनिक कुरा पढ्ने हो भन्ने यो भनेर चाहिँ त्यो प्रलोभन दिँदाखेरि होला त नि भनेर 28 सालमा संस्कृत शिक्षालाई शिथिल गराइयो होइन।
यस। यस। संसारलाई चाहिने शिक्षा अब यो हो भनेर त्यो दबाउन थाल्यो, नयाँ शिक्षा भयो। यस।
त्यसले के गरायो भन्दा हाम्रो नैतिकता, हाम्रो अनुशासन, हाम्रो मर्यादा, हाम्रो दायित्व होइन, कर्तव्यबोध र हाम्रा सनातन परम्परादेखि चलिआएको जीवनशैली त्यो शिथिल हुन थाल्यो।
इमान्दारिता। यस। यस।
बिस्तारै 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 शिथिल हुन थाल्यो अनि त्यो प्रलोभनतिर बढ्न थाल्यो, मानिसको मानसिकता बढ्न थाल्यो होइन।
लोभी पापिनीहरू धेरै बन्न थाले।
बढ्दै बढ्दै जाँदाखेरि पछि के भयो भन्दा अब यो चाहिँ अब यस्तोमा यो हामी स्वतन्त्र हुनुपर्छ भन्ने पक्षका कुराहरू उठ्न थालेपछि राजनीतिक रूपमा पनि त्यसले स्वरूप परिवर्तन गर्यो होइन, पुग्दै गयो होइन।
तेवा चाहिँ झन् तेवा पुग्दै गयो त्यसैमा।
राजनीतिक रूपमा पनि त्यो जुन पक्षले यो हामीलाई सनातन परम्पराबाट विच्छिन्न गराउन खोजिरहेको थियो त्यही पक्षको सहायताले स्वतन्त्रताको नाममा अरू मान्छे चाहिँ विशृङ्खलित हुन थाल्यो र पछिल्लो समयमा आएर राजनीतिक रूपमा पनि त्यही खालको परिवर्तन हुँदै हुँदै गयो।
यस। झन् शक्ति मिल्यो, झन् शक्ति मिल्यो। यस।
अब नयाँ कुरा चाहिँ लिँदै जाने, तर पुराना हाम्रा चाहिँ यो जीवन पद्धतिसँग जोडिएका कुराहरू चाहिँ छोड्दै जाने भएपछि के भयो पछिल्लो समयमा भन्दाखेरिमा हामीभित्रको जुन मुख्य तत्त्व हो, चेतना तत्त्व, त्यो चेतना तत्त्वलाई चाहिँ वास्ता नगर्ने, सायद तडप धडप शरीर स्वरूपलाई मात्रै ख्याल गर्ने खालको परिस्थिति सिर्जना भयो।
ब्रह्म तत्त्व। यस।
भनेको अत्यधिक भौतिकवाद। कुनै पनि भौतिक चिजको समृद्धिका लागि त्यसको आन्तरिक चेतना शक्तिको आवश्यकता पर्छ।
यस।
चेतना शक्ति जागृत भएको भौतिक शक्ति छ भने त्यो सन्तुलनमा हिँड्छ। चेतना रहित भौतिक शक्तिले काम गर्न सक्दैन, त्यो बिथोलिन्छ, उसले आफ्नो दृष्टिकोणै पहिचान गर्न सक्दैन होइन।
यस।
हो त्यो किसिमले अहिले पछिल्लो समयमा के भयो भन्दा बरालिँदै गयो समाज।
जीवन बुझ्नको लागि आफैले पहिला आफैलाई बुझ्नु पर्यो, त्यसपछि जीवन बुझ्न सकिन्छ होइन?
अब आफैले आफैलाई बुझ्नलाई त बहुत गाह्रो काम छ होइन, यो भन्नलाई जति सजिलो छ बहुत गाह्रो काम छ। किनभने हामीले जुन हाम्रो सनातन परम्पराको जीवनशैली भन्यौँ त्यो जीवनशैलीमा रहेर अनि त्यो अनुसारको आफूले साधना पनि गर्नु पऱ्यो। अनि हाम्रो जुन कर्तव्य हो, दैनिक कर्तव्य, त्यो देखाउनुको लागि होइन, गर्नुको लागि होइन।
गर्नको लागि
अब हो त्यसरी गर्दै जाने हो भने चाहिँ सकिन्छ। अब पछिल्लो समयमा के पनि भयो भने अहिले हजुरले सोध्नु भएको थियो अब यो कहाँ कहाँ यसको चाहिँ पठन पाठन चलिरहेछ त अहिले होइन।
हो। यस।
अब यो सबैतिर विलिन भएको त होइन, कहीँ कहीँ त छ।
छ।
के हुन्छ भनेदेखि कुनै पनि चिजको परिचालन गर्ने जुन शक्ति हो त्यो शक्ति जति ह्रास हुँदै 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 शिथिल हुँदै हुँदै जान्छ त्यति अर्को पक्ष बढ्दै जान्छ, बढ्दै जान्छ।
यस।
अनि जुन दिन त्यो शक्ति समाप्त हुन्छ अनि धरा सिद्धिन्छ, सिद्धिन्छ, धरा सिद्धिन्छ होइन।
सुरु हुन्छ। सिद्धिन्छ। हो।
त्यसो भएर कहीँ न कहीँ त त्यसको शक्ति त रहन्छ, तर थोरै मात्रामा।
भनेपछि अहिले हाम्रो देशमा चाहिँ तपाईँको कहाँ कहाँ चाहिँ छन् त यो सेन्टरहरू?
अहिले गुरुकुलहरू सञ्चालन भइरहेका छन् ठाउँ ठाउँमा होइन, देवघाटमा भइरहेको छ, काठमाडौँमा पनि धेरै ठाउँमा छ, पशुपतिमा पनि त्यहाँ सरकारी स्तरमै छ होइन।
पशुपतितिर पनि छ हो?
र देशका विभिन्न ठाउँहरूमा अहिले पछिल्लो समयमा यो गुरुकुलको जागरण चाहिँ आएको छ। त्यसमा के भइदियो भनेदेखि हामीले यो सनातन परम्पराको जीवनशैलीसँग जोडेका शिक्षा पनि त्यहाँ पढाइ हुन्छ र आधुनिक विषय पनि पढाइ हुन्छ।
ए, दुइटै विषय हुन्छ।
त्यसले गर्दा त्यहाँ पढेका व्यक्तिहरू चाहिँ आफ्नो विषयमा पनि पोख्त हुन्छन् र अहिले समाजलाई चाहिने आधुनिक विषयमा पनि पोख्त हुन्छन् र उनीहरूको चाहिँ त्यो चरित्र पनि शुद्ध हुन्छ।
समाजलाई चाहिने।
त्यस अर्थमा यो गुरुकुलीय शिक्षा परम्परालाई चाहिँ बढीभन्दा बढी प्रयोग गर्नु पर्यो भन्ने अहिले जागृति नयाँ आइरहेको छ।
आइरहेछ। भनेपछि सरकारले यसलाई पनि तपाईँको सेवा सुविधाहरू दिइरहेको छ यसको निम्ति, विकास तथा प्रवर्धनको निम्ति खासै छैन।
आंशिक खासै छैन, अब एकदम नबराबर प्राइभेट रूपमै चलिरहेछ होइन, यो स्थानीय रूपमा र यो चाहिँ सहयोगकर्ताहरूको माध्यमबाट
ए यस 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 परोपकारी र दान गर्ने माध्यमबाट चलिरहेछ।
चलिरहेछ होइन। सरकारको यसमा ठुलो भूमिका छैन, आंशिक रूपमा यसो देखाउनलाई मात्रै हो, नत्र भने छैन खासै।
किनभने यो त सरकारले नै तपाईँको सञ्चालन गर्दा त तपाईँको सरकारकै बजेटबाट विनियोजन गरेर सञ्चालन गर्दा त अझ धेरैले
राम्रो हुन्थ्यो। अब यहाँ के भ्रम फैलाइयो भन्दाखेरिमा यो संस्कृत विद्या सनातन परम्पराको मूल स्रोत यो चाहिँ निश्चित सीमित व्यक्तिहरूको मात्रै हो, सबैको होइन भनेर भ्रम फैलाइयो नि त।
यो उपल्लो जातको मात्रको लागि मात्र हो, अरूको लागि होइन भन्ने हो।
होइन भन्ने भ्रम फैलाइएपछि त्यो नजानेको मान्छेले त्यही बुझे होइन, त्यही बुझेपछि त नजानेको मान्छेलाई भ्रममा पारियो नि। भ्रममा पारिसकेपछि त उनीहरू त के गर्ने भयो भने यो त हाम्रो लागि होइन भनेपछि विरोध गर्ने भयो, एउटा जमात खडा भयो। त्यो नजानी नजानी त्यो जमातले आफूमाथि आफैले हानि गर्यो, नोक्सान गर्यो।
ए
र यसरी हामी चाहिँ पछिल्लो समयमा कता गयौँ भन्दाखेरि चाहिँ ओह्रालोतिर गयौँ, जानुपर्ने थियो गतिशीलतातिर होइन। आत्मचिन्तनपूर्वक गरिने जुन क्रियाकलाप हुन्छ, सामान्यतया हामीले भनौँ न कुनै काम गर्दा मन लाएर गर बाबु भन्छ नि, मन लाएर।
यस मन लाएर
यसको अर्थ के भन्दा जुन काम गरिरहेको छ त्यो काममा मन लाग्नु पर्यो, भनेको काम र मन सँगै हुनु पर्यो, सँगै हुनु पर्यो।
मिल्नु पर्यो। यस यस यस
हामीले शब्द प्रयोग गर्दाखेरि चाहिँ त्यो शब्दमा हाम्रो मन हुनु पर्यो। अनि मैले कस्तो शब्द प्रयोग गरिरहेको छु, ठिक कि बेठिक भनेर उसलाई याद हुन्छ। काम गरिरहेछ, काममा पनि उसको चित्त छ, त्यसपछि मैले काम ठिक गरेँ कि बेठिक गरेँ ऊ प्रश्न हुन्छ।
एकाग्र र एकचित्त भएर गर्नु पर्यो।
हो त्यही होइन। हो त्यो चिज भनेको त तपाईँको जब मनलाई चाहिँ काममा लगाउन सक्छ नि मान्छे, त्यो सक्षम हुन्छ। त्यसको लागि ध्यान चिन्तन होइन, अष्टाङ्ग योगहरूको कुरो आउँछ।
यो ध्यान चाहिँ के हो त? वास्तविक ध्यान चाहिँ के हो?
अब कस्तो हुन्छ भने अष्टाङ्ग योग भन्ने छ होइन, तपाईँको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि है। अब त्यसको के छ भने पहिलो जुन पक्ष छ नि, यम नियम होइन, यी तिनवटा भनेका के हुन् भने यो शरीरसँग सम्बन्धित हो, आफूलाई कन्ट्रोलमा राख होइन, अब नियमसँग सम्बन्धित भयो होइन।
नियम नियम कन्ट्रोलमा राख,
त्यसपछि आसन प्राणायाम अनि प्रत्याहार होइन। आसन भनेको बस्न सक्नु पर्यो होइन।
बस्न सक्नु पर्यो।
अहिलेको जुन आसन हो त्यो आसन भने होइन, त्यो चाहिँ तिमी स्थिर आसनसँग बस्न सक नचलिकन होइन।
होइन,
त्यसपछि प्राणायाम भनेको प्राणलाई पनि तिमीले ठिकसँग नियन्त्रण गरेर राख्न सक होइन।
नियन्त्रण राख्नु पर्यो।
अनि प्रत्याहार भनेको अरू सबै नराम्रा कुराहरू तिमीले चाहिँ हटाइदेऊ, इन्द्रियलाई पनि तिमीले आफैले खिच, इन्द्रियले जे मन लाग्यो त्यही गर्न नपाओस् होइन।
यस बसमा राख्न सक्नु पर्यो।
तिमीले चाहे अनुसार मात्रै इन्द्रियले काम गर्नुपर्छ होइन। हो यो चाहिँ शरीरको लागि आयो होइन। अब जब मान्छे चाहिँ नियममा बस्यो, अनुशासनमा, अनि शरीर पनि उसको अधीनमा आयो, दुईवटा च्याप्टर भयो होइन।
अनुशासनमा च्याप्टर भयो।
अब धारणा ध्यान समाधि होइन। हो अब यो चिज भनेको अब यी सबै हामीले अघि भनेको यम नियम आसन प्राणायाम प्रत्याहार चाहिँ सबै नियन्त्रणमा भएपछि शरीरको निम्ति होइन, त्यो धारणा बन्यो नि उसको, मेरो एकदमै ठिक लाइनमा छु म।
त्यो शरीरको निम्ति। यस
त्यसपछि बल्ल ऊ चाहिँ के हुन्छ, अब उसको मन ईश्वरतिर एकाग्र भयो, ईश्वरतिर।
तपाईँले ईश्वर भनिरहँदा ईश्वर चाहिँ छ चाहिँ कहाँ त?
अघि मैले भने नि कुटस्थ, त्यो देखिँदैन, केही पनि काम गर्दैन।
कुटस्थ देखिँदैन।
तर यी अब अर्को कुरा के भनेको छ भने सम्पूर्ण जगत ब्रह्ममय हो भन्यो।
सम्पूर्ण जगत।
सम्पूर्ण जगत किन भन्यो भन्दा कुटस्थ ब्रह्म जुन एउटा थियो त्यसले आफूलाई विस्तारित गर्दा त अन्तबाट कहीँ ल्याएको होइन नि त, आफूले आफूलाई विस्तारित गरेको नि त, अनि सबै ब्रह्ममय भयो नि त होइन। हो अब सम्पूर्ण ब्रह्ममय जगत भएपछि यो जगतलाई नै ब्रह्म मानेर हरेकलाई सम्मान गर। यो हाम्रो चाहिँ प्रकृतिमा जुन आधारित हाम्रो जुन जीवन पद्धति छ,
यस
जब सम्पूर्ण जगत नै ब्रह्ममय छ भनेदेखि कसैले कसैलाई अपहेलना, अपमान, तिरस्कार गर्न मिलेन, त्यो ब्रह्मलाई तिरस्कार गरे। जस्तै हामीले पञ्चतत्व भन्छौँ नि, पृथ्वी, जल, तेज, वायु, आकाश होइन।
यस
पृथ्वीमा त हामी बस्छौँ,
बस्छौँ,
सम्मान गर्नु पऱ्यो नि। कुन भूमिमा के लगायो भने
के फल आउँछ, के फल आउँछ, यस,
उत्पादन हुन्छ, के फल आउँछ, त्यो अनुसार त्यो भूमिको सम्मान गर्नु पऱ्यो होइन।
गर्नु पर्यो।
तपाईँको भवन बनाउने ठाउँमा भवनै बनाउनु पऱ्यो, जुन खेती हुने हो त्यो खेती हुने ठाउँमा खेती नै गर्नु पऱ्यो, जुन चाहिँ बोट बिरुवा जहाँ हुन्छ त्यहाँ त्यही लगाउनु पऱ्यो, त्यो पृथ्वीको सम्मान हो होइन।
खेती योग्य बनाउनु पर्यो। यस,
अब जल भनेको हाम्रो पानी त आवश्यक छ नि, पानी दुरुपयोग गर्नु भएन, पानीको सम्मान गर्नु पर्छ।
आवश्यक छ।
जल देवता भन्छौँ हामी।
यस यस,
हामी जसबाट अनुप्राणित हुन्छौँ त्यो के हो?
देवता हो।
देवता हो होइन।
यस,
तेज भनेको प्रकाश, प्रकाशलाई अहिले आकाशमा तपाईँको चाहिँ विभिन्न बमहरू, अणुबमहरूले होइन प्रदूषित गरिदिएछ आकाश, सम्पूर्ण आकाशै प्रदूषित भयो।
प्रकाश, सूर्य। यस,
अब त्यहाँबाट आउने जुन जति पनि कुराहरू छन् त्यो त सबै हामीलाई प्रदूषित हामीभित्र आयो नि त, त्यो हामीले सपारिएन नि। अब वायु सबै प्रदूषित भयो होइन, आकाशै प्रदूषित भयो।
वायु सबै प्रदूषित। यस
हो, यी सबैलाई प्रदूषित नगरिकन हाम्रो जीवनलाई उपयोगी हुने गरी परिचालन गर भनेर चाहिँ हामीले चाहिँ के भन्दा यो सम्पूर्णलाई चाहिँ ब्रह्मतत्त्वमय मान्यौँ।
यस
एउटा पक्ष यो भयो होइन। सम्पूर्णमा ब्रह्मतत्त्व छ, त्यसबाट कसैलाई पनि अपहेलना नगर, सबैको सम्मान गर। हामीले बिहान उठ्दाखेरि पृथ्वीलाई ढोगेर मात्रै उठ्छौँ, मेरो माता जसको आधारमा म छु त्यो मेरो आधार त उसलाई सम्मान गर होइन।
यस, दिनचर्या सुरु गर
यो कर्म गर्ने हातहरू मेरा, यसैले पुरुषार्थ गरेर खाने हो मैले, त्यसो भए म हात बिहान उठेपछि म हात ढोग्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो होइन।
खाने हो। यस,
जुन परम तत्त्वको चिन्तनले जागृतिले म चलिरहेको छु, क्रियात्मकमा चाहिँ परिणत छु, संसार सबै चलिरहेको छ, त्यो ईश्वरलाई सम्झ, कृतज्ञता व्यक्त गर होइन।
सुन्दर सुन्दर, अति सुन्दर।
अनि त्यसरी जीवन सुरु भयो भने के हुन्छ, उसको दुष्भावना आउँदैन नि त। बिहानैदेखि नै उसको सद्भाव सुरु भयो त्यहाँ हो।
यस,
त्यसरी जाँदाखेरि हामी के भयौँ भन्दा यहाँ चाहिँ तपाईँको यो सम्पूर्ण चिजलाई नै ब्रह्ममय मान्यो, एउटा पक्ष त्यो भयो होइन।
एउटा पक्ष।
अर्को पक्ष फेरि के हुन्छ भने त्यो ब्रह्ममय भएको ठाउँमा त्यसको मात्रा कति छ होइन। खास चाहिँ ब्रह्म तत्त्वको के हो भन्दा अक्षय हुन्छ भन्छ, नाशवान हुँदैन, हुँदैन हो।
नाशवान हुँदैन।
यी हामीले देखेका चिजहरूको बाहिरी स्वरूप जुन हो त्यो नाशवान छ,
यस,
तर त्यसको भित्री स्वरूप नाश हुँदैन, नाश हुँदैन।
अमर छ, अमर छ, तत्त्व हो।
त्यो तत्त्व हो नि, अमर होइन। हामीले हेर्ने आँखा यो बटन मात्रै हो, तर हामीलाई यो बटन माध्यमबाट देखाउने आँखा भित्र छ नि,
यस यस,
त्यो नाश हुँदैन।
हस्, धन्यवाद। अहिले फेरि पालो भएको छ छोटो व्यावसायिक विश्रामको। छोटो व्यावसायिक विश्रामपछि पुनः यहाँहरूसँग जोडिनेछु। सुन्दै गर्नुहोला रेडियो नेशन 103.9 मेगाहर्ज।